नमस्कार, कक्षा 12 मा पढ्नुहुने सम्पूर्ण विद्यार्थी साथीभाइ बहिनीहरू, आज मिति 2082 साल चैत्र महिनाको 25 गते म तपाईहरुलाई तपाईको 2083 सालमा हुन गइरहेको इक्जाम, बोर्ड इक्जामको चाहिँ केही टिप्सहरू पास हुनको लागि अथवा ए प्लस ल्याउनको लागि टिप्सहरू दिनेछु। जसमा म पनि 10 क्लाससम्म चाहिँ गाउँमै पढेको है, तर पढाइमा चाहिँ पहिला गाउँतिर हुँदा कामसाम हुन्थ्यो हैन। अब तपाईहरु काठमाडौँतिर हुनुहुन्छ अथवा तपाईहरु अलि डेभलप जिल्लाहरूमा, डिस्ट्रिक्टहरूमा हुनुहुन्छ भने अहिले राम्रो ठाउँमा हुनुहुन्छ र ए प्लस ल्याउन चाहनुहुन्छ अथवा नर्मल्ली पासमा ल्याउन चाहनुहुन्छ तर पढ्नु केही भएको छैन भनेपछि म अलिकति टिप्स दिन्छु, जसमा मैले मेरो 12को प्री बोर्डको इक्जाम है त, क्लास 12को प्री बोर्डको क्वेसन पेपरहरू छन् यहाँनिर। त्यो लगभग 2080को है त, 2080मा चाहिँ हाम्रो विशेष गरी इक्जाम हो, जुन चाहिँ जस्तै तपाईँहरू अहिले 82को ब्याचको हो नि त, इक्जाम दिने त 83मा हो, त्यस्तै हामीहरू 80को ब्याचको 81मा चाहिँ हाम्रो फाइनल बोर्ड भएको थियो। 81मा चाहिँ हामीले चाहिँ रिजल्ट आएको थियो हाम्रो 12को। भनेपछि 80मा चाहिँ हामीले लगभग 12 महिना 1 गतेदेखि दिएका इक्जामहरू हुन्, 11 महिनादेखि सुरु भएको थियो प्री बोर्ड। त्यसमा चाहिँ मैले सोसियल र नेपालीको ल्याएको छु, अरू चाहिँ छैन है, मसँग दुई तिनवटा मात्र थिए, जसमा चाहिँ तपाईँहरूलाई चाहिँ कसरी ए प्लस ल्याउन सक्नुहुन्छ भनेर म थोरै टिप्सहरू दिन्छु। म त्यस्तो चाहिँ अरूको जस्तो चाहिँ हावादारी दिँदिनँ, अरूले चाहिँ आफैले नल्याएर पनि त्यो अरूलाई कसरी ल्याउने भनेर सिकाइरहेका हुन्छन् है। म त्यस्तो होइन, मैले आफूले चाहिँ ल्याएको छु, त्यसैले हजुरहरूलाई अलिकति भए पनि सपोर्ट होस् भनेर म सिकाउनेछु। जसमा चाहिँ म 11 12मा फर्स्ट सेकेन्ड भएकै हो होइन, टपै हुन्थेँ म होइन, प्रायः टप नै हुने विद्यार्थी हो होइन। सोसियल र नेपालीमा त टपै हुन्थेँ जहिले, अकाउन्टमा पनि राम्रै आउँथ्यो मेरो। अहिले त यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले मेरो रिजल्ट, थ्योरीमा ए प्लस छ अकाउन्टमा पनि, जुन अहिलेभन्दा 2 वर्ष अगाडिको कुरा हो होइन। सो यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो रिजल्ट चाहिँ होइन, सबैमा ए प्लस, सबैमा के छ, नेपालीमा चाहिँ मेरो थ्योरीमा ए प्लस आएन है, ह्यान्डराइटिङ चाहिँ एकदम खतम थियो कि। म यहाँनिर अहिले तपाईँहरूलाई ती पनि देखाउँछु। ह्यान्डराइटिङ चाहिँ राम्रो थिएन मेरो है, तर राम्रो चाहिँ लेख्थेँ, ग्रामर सबै राम्रै थियो मेरो, सबै लेख्न चाहिँ भ्याउँथेँ, सबै पेपर पुरा हल गर्थेँ है। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू मेरो नेपालीमा थ्योरीमा ए छ र प्र्याक्टिकल ए प्लस गरेर टोटल ए प्लस छ। अङ्ग्रेजी चाहिँ सरकारीबाट आएका विद्यार्थीहरूलाई गाह्रो नै हुन्छ है त, जति पढे पनि। मैले चाहिँ धेरै पढेको थिएँ तर पनि मेरो ग्रामर बिग्रिएर सुरुको इन्टेन्सन नै बिग्रियो कि। सरले हेर्दाखेरि पेपर चेक गर्दाखेरि चाहिँ जुन सुरुको तपाईँहरूले जुन लेख्नुहुन्छ त्यो नै बिग्रियो भने उनीहरूको इन्टेन्सन नै चेन्ज भइहाल्छ, उनीहरूले चाहिँ पछिको चेक गर्दाखेरि चाहिँ नम्बर खासै दिँदैन कि। त्यसैले ग्रामर नै अगाडि लेख्न ट्राई गरेको थिएँ तर ग्रामर नै बिग्रिएको थियो कि अलिकति है, अलिकति, सबै होइन फेरि। त्यसैले अङ्ग्रेजीमा त्यस्तो राम्रो भएन है, अरू चाहिँ राम्रै लेखियो। अनि सोसियलमा पनि लगभग 66सम्म, तपाईँहरूले थ्योरीमै 67 ल्याउनु भयो भने ए प्लस हुन्छ थ्योरीमा, तर मेरो 66सम्म आउँथ्यो सोसियलमा पनि। एक नम्बरले म ए प्लस, थ्योरीमा ए प्लस ल्याउनुबाट रोकिन्थेँ। त्यसरी यहाँनिर अकाउन्टमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, मेरो थ्योरीमा ए प्लस छ, प्र्याक्टिकल पनि ए प्लस छ। इकोनोमिक्समा पनि एकदम राम्रो थियो, कलेजमा कहिले नम्बर दिएन, बोर्डमा पनि त्यस्तै, अब ह्यान्डराइटिङ नै त्यस्तै थियो मेरो, लेख्न चाहिँ सबै लेख्थेँ। इकोनोमिक्सको पनि सायद मसँग पेपर हुनुपर्छ, यो कम्प्युटर साइन्सको हो है, कम्प्युटर साइन्समा पनि बिग्रिएको थियो मेरो, एकदम बिग्रियो कम्प्युटर साइन्समा। तपाईँहरू आउँदा आउँदै पनि टपरहरूलाई भनिरहेको छु है त, म टपरहरूलाई के भन्छु भन्दाखेरि जान्दा जान्दै पनि हडबडाएर नलेख्नु होला है। म चाहिँ यस्तो हडबडिने मान्छे, यस्तो हडबडिएर लेख्थेँ कि मेरो कम्प्युटर साइन्समा सबै आउँथ्यो, मलाई सबै आउँथ्यो। तपाईँहरूलाई मेरो सोसियल र नेपालीको पेपर देखाउँछु, खासै त्यस्तो छैन प्री बोर्डमा, ह्यान्डराइटिङ नै बिग्रिएको है त। मेरो यहाँनिर नेपालीको छ 63 मात्रै आएको है त, मैले 66सम्म ल्याएको छु नेपालीमा पनि, हाइएस्ट है त मेरो। सो यहाँनिर चाहिँ ह्यान्डराइटिङ प्रब्लमले गर्दा मेरो जहिले बिग्रिन्थ्यो होइन। अब यहाँनिर हेर्नुहोस् तपाईँहरू, मेरो पेपर चाहिँ यहाँनिर 2080 11 महिना 29 गते दिएको इक्जाम हो यो नेपालीको चाहिँ। यहाँनिर 63 मार्क्स आएको छ, जसमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर मैले देखाइदिन्छु है त कसरी लेख्थेँ पेपर भनेर। मैले त्यति खासै राम्रो छैन, ह्यान्डराइटिङ त पुरै कागको खुट्टा जस्तै छ है। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, खासै त्यस्तो राम्रो थिएन। मैले चाहिँ दुईवटा लेख्ने ठाउँमा तिनवटा लेख्थेँ है, तिनवटा चारवटा लेखेर आउँथेँ, धेरै लेख्थेँ कि। तपाईँहरूले चाहिँ लगभग समस्त शब्द र विग्रहमा पनि तिनवटा सोधे हुन्छ, चारवटा एक्स्ट्रा लेखेर आउँदा झन् राम्रो हुन्छ कि होइन। त्यस्तै यो मेरो हो सोसियल स्टडीको हो, यो 2080 12 महिना 1 गते, यो चाहिँ सायद अन्तिम दिन भएको थियो यो पेपर, 66सम्म हाइएस्ट आएको छ है त। एक नम्बर भइदिएको भए थ्योरीमा ए प्लस हुन्थ्यो, तर यसको भित्रको ल्याएको छैन है त। यसको भित्रको देखाएर के गर्नु तपाईँहरूलाई चाहिँ, अब ह्यान्डराइटिङ नै राम्रो छैन है। सो त्यसैले म के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण विद्यार्थीहरूलाई, तपाईँहरूले इक्जाममा कसरी लेख्नु होला भन्दाखेरि नर्मल्ली है त, नेपालीमा त व्याकरण जान्नै पर्ने हुन्छ होइन सुरुदेखि नै।
तर सुरुमा लेख्दाखेरि विद्यार्थीहरूले के नगर्नु होला भन्दाखेरि जुन चिज आउँछ त्यो मात्र सुरुमा लेख्नु होला है। नआउने चिजलाई सुरुमा लेखेर सुरुकै बिगाड्यो भने चेक गर्दाखेरि पेपर कस्तो हुन्छ भन्दाखेरि तपाईँ आफैलाई पनि त्यहाँनिर राखेर हेर्नुहोस् होइन। जस्तै चार पाँचवटा विद्यार्थी क्लासको टपरहरू छन्, जसको राम्रो ह्यान्डराइटिङ छ, सुरुदेखि नै सबै करेक्ट लेखेको भए चाहिँ तपाईँले नम्बर राम्रै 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 दिनुहुन्छ उसलाई होइन। पछाडिको पनि राम्रै होला जस्तो लाग्छ, अगाडिको सबै राम्रो भए चाहिँ ओहो पछाडिको पनि राम्रो होला होइन, बबाल नम्बर आउँछ होला भन्ने लाग्छ तपाईँहरूलाई। त्यसपछि तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि पछाडिको पनि बवाल तरिकाले नम्बर दिनुहुन्छ कि। हो त्यही हो, अगाडिको सुरुको राम्रो लेख्नुभयो भने पछाडिको पनि के हुन्छ भन्दाखेरि नम्बर गलत भए पनि त्यहाँनिर तपाईँहरूलाई नम्बर दिइहाल्छ कि, ठ्याक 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 नम्बर दिन्छ त्यहाँनिर। त अब एनइबी बोर्डमा कस्तो हुन्छ भन्दाखेरि पेपर चेक गर्दाखेरि चाहिँ तपाईँहरूलाई कहिल्यै पनि उनीहरूले चाहिँ पुरै हेर्दैन कि, किन भन्दाखेरि एक पेपर चेक गरेको 25 रुपियाँ पाउँछ एउटा टिचरले। उनीहरूलाई पैसासँग मतलब हुन्छ, उनीहरूलाई त्यति त्यो पेपरसँग मतलब हुँदैन। हेर्न चाहिँ हेर्छ फेरि, जस्तै तपाईँहरूले एउटा क्वेसन लेख्दाखेरि तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहिला डेफिनेसन लेख्ने, अनि पाँचवटा पोइन्ट अथवा चारवटा पोइन्ट 5 मार्क्सको लागि है त, पाँचवटा अथवा चारवटा पोइन्ट, अनि त्यसपछि एउटा निष्कर्ष कन्क्लुजन लेखिदियो भने त्यो फर्मेट मात्र हेर्छ उनीहरूले, डेफिनेसन, पोइन्ट र कन्क्लुजन हेर्छ, ठ्याक्कै नम्बर दिइदिन्छ, भित्र के छ हेर्दैन। पोइन्ट चाहिँ जहिले पनि हेर्छ मेन होइन, पोइन्ट चाहिँ जहिले पनि हेर्छ। एडभान्टेज अफ लेबर भन्यो भने इकोनोमिक्समा मानौँ होइन, त्यसका चाहिँ एडभान्टेजहरूका पोइन्टहरू हुन्छन्, भित्रको एक्सप्लेन हेर्दैन, पोइन्टहरू हेर्छ। हो यसरी चाहिँ मेन मेन कुराहरू यसो मिलाई मिलाई पनि लेखिहाल्ने। तर अर्को मेन कुरा के नगर्नु होला भन्दाखेरि एनइबी बोर्डमा लगभग 2081 र 82मा र 80मा पनि सायद यस्तो इन्सिडेन्ट भएको छ, विद्यार्थीहरू मोबाइल लगेर च्याट जिपिटीबाट गर्ने त्यस्तो त्यस्तो गरेर चाहिँ उनीहरूको इक्जाम रद्द हुने र 2 वर्षसम्म ब्यान हानिदिएको छ एनइबीले है त। यस्तो कुराहरूमा ध्यान दिनु होला इक्जाम दिन जानुभन्दा अगाडि। र अर्को मेन कुरा गर्नुपर्ने भनेको के हो भन्दाखेरि तपाईँले इक्जाम दिनुभन्दा केही समय अगाडि, आधा घन्टा अगाडि अथवा 1 घन्टा अगाडि नै पुगेर त्यहाँनिर डेली आफ्नो सिम्बल नम्बर कुन सेक्सनमा पऱ्यो हेर्नु होला। किन भन्दाखेरि हरेक दिन चाहिँ सेक्सन चेन्ज हुन्छ, एउटै दिन सबै इक्जाम चाहिँ एकै दिन हाम्रो त्यो कलेजमा राख्छ त्यसरी राख्दैन बोर्डमा। बोर्डमा चाहिँ आज नेपालीको छ भने आज तपाईँ नेपालीको सेक्सन बीमा हुनुहुन्छ भने भोलि चाहिँ अङ्ग्रेजीको छ भने कहाँ राखिदिन्छ उसले, सिधै सेक्सन ईमा राखिदिन्छ अथवा डीमा राखिदिन्छ। तपाईँसँग पढेको साथी पनि तपाईँसँग हुँदैन त्यो दिन, तपाईँको पछाडिको साथी पनि हुँदैन, अर्को साथी हुन्छ त्यो दिन, त्यो हुँदैन, अर्को सेक्सनको राखेको हुन्छ त्यो दिन फेरि पछाडि, त्यस्तो हुन्छ। हरेक दिन के हुन्छ, सेक्सन चेन्ज हुन्छ। हरेक दिन आफ्नो सिटमा परेको, आफ्नो छेउको सिटमा परेको विद्यार्थीहरू पनि हरेक दिन पढ्दैन, डेली चेन्ज हुन्छ सिटमा परेको विद्यार्थी पनि। त्यसैले यस्ता कुराहरूमा ध्यान दिने, डेली छिटो जाने, डेली चाहिँ कुन सेक्सनमा आफ्नो सिम्बल नम्बर पऱ्यो त्यो चाहिँ चेक गर्न नबिर्सने। किन भन्दाखेरि भोलि चाहिँ त्यो बिग्रियो भने फेरि तपाईँहरू के हुन्छ भन्दाखेरि तपाईँहरू म त त्यही सेक्सनमा पढ्छु, मेरो साथी त्यहीँनिर पढ्छ, त्यही सेक्सनमा भने ढुक्क भएर बसेपछि पछि के हुन्छ त्यो बवाल हुन्छ। एकचोटि मलाई भएको छ त्यस्तो है, अब थाहै थिएन होइन सेक्सन चेन्ज हुन्छ भन्ने, ट्याक्क मजाले बस्दिएको, फर्स्ट डे इक्जाम दिइसकेपछि सेकेन्ड डेमा चाहिँ ओहो छैन, पछि त तल आएर हेरेको होइन। यस्तो इन्सिडेन्ट्सहरू हुन्छ होइन। त्यसैले यस्ता कुराहरूमा सजग रहनलाई भन्छु। र तपाईँहरूले टिप्स अब म के दिन्छु भन्दाखेरि सोसियल स्टडीको के हुन्छ भन्दाखेरि तपाईँहरूले म्याक्सिमम् चाहिँ क्वेसन मिलाएर दिन्छ कि उनीहरूले, किताबको जति घोके पनि केही फरक पर्दैन, मिलाएर दिन्छ। जस्तै तपाईँहरूले चाहिँ मानौँ समानता भनेको के हो भनेर आयो, अब त्यो समानतालाई मिलाएर दिन्छ गाउँसँग अथवा होइन पिछडिएका क्षेत्रहरूसँग होइन, अथवा अपाङ्गलाई र सक्षम व्यक्तिमा चाहिँ समानता कसरी ल्याउन सकिन्छ, उनीहरू समानता चाहिँ जस्तै सक्षम व्यक्ति जस्तै अपाङ्गतालाई चाहिँ कसरी समावेशितामा ल्याउन सक्छ भनेर यसरी घुमाएर चाहिँ खतरा क्वेसन दिन्छ क्या सोसियलमा। त्यसैले त्यो ट्याक्क ट्याक्क त्यस्ता क्वेसनहरू चाहिँ छुट्याउन सक्नुपर्छ है त। र घोकन्ते यो सोसियलमा चाहिँ घोकेर कामै छैन, त्यस्तो घोकेर सोसियलमा चाहिँ काम छैन। अब मिलाएर लेख्नुपर्ने हुन्छ सोसियलमा होइन। जे आउँछ क्वेसन अलिकति बुझ्ने, त्यसको अर्थ बुझ्ने, त्यसपछि त्यो अर्थ बुझेपछि ट्याक्क लेखिदिने, फर्मेटमा लेख्नुहोस्। कम्तीमा केही आउँदैन भने पनि होइन, मानौ तपाईँहरूले केही आउँदैन, केही आउँदैन भने पनि तपाईँहरूले के गर्नु होला भन्दाखेरि त्यो अर्थ बुझ्नु होला है, कसैलाई सोध्नु होला होइन। जस्तै समावेशीकरण भनेको के हो भने तपाईँलाई थाहा नै भएन, अब समावेशीकरणको अर्थ के लेख्ने, अब टपरहरूलाई त सबै थाहा हुन्छ होइन त्यो कुराहरू, हामीहरूले त अब त्यो सबै थाहा हुन्थ्यो कि जेको पनि किताब पनि रटेको हुन्थ्यो, गाइडहरू पनि रटेको हुन्थ्यो, हामीहरूले त सबै आउँथ्यो कि जहाँबाट सोधे जस्तो घुमायो भने होइन। तर लेख्दाखेरि ह्यान्डराइटिङ पनि सबै राम्रो भयो भने तपाईँहरूको लगभग तपाईँहरूले 67 भन्दा माथि थ्योरीमा ए प्लस पनि ल्याउन सकिन्छ सोसियलमा होइन। 66सम्म आउँथ्यो मेरो है।
तर ह्यान्डराइटिङ चाहिँ एकदम खतम थियो कि मेरो। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूलाई, पेपर देखाइदिन्छु म। यो मेरो सोसियलको हो अनि यो मेरो नेपालीको हो। अरू पनि थियो, योभन्दा राम्रो नम्बर आएको पनि 65, 66 आएका पनि होलान्, तर मैले अहिले कहाँ छन् त्यो नेट अब खोज्नुपर्छ होइन, त्यो म अहिले हेर्दिनँ।